म त रोएँ पनि नानी, पिटपाट नि गऱ्यो, त्यस्तो विधि गरेको छ। ताम्लो कुम्लो बोकेर नि हिँडेको छ नानी। दुःख त छोराले धेरै दुःख काटेरै बनायो यो फिल्म। कान्छा छोराले धेरै दुःख काटे नानी। पहिला पहिला पैसा पनि हुन्थेन, यहाँसम्म कसरी गयो, के बनायो नानी।
आमासँग बसेको त एकदमै त्यो एकदमै बेहाल अवस्था हुन्थ्यो। मम्मी रोइरहनु भएको थियो अरे अहिले सुन्दाखेरि। म मम्मीसँग चाहिँ अलिक टाढा बसेँ, त्यही हुन्छ भनेर मलाई थाहा थियो त्यो।
छोराहरूको फिल्म अब के गोबर गणेश भनेर संसार हल्लिया छ है। एक गते लौ लौ भनेर म त छोराहरूले बुहारीहरूले बोलाए, आउनु है आउनु भन्यो। मलाई सबै थोक खुसी लाग्यो नानी, कान्छाको रमाइलो नि लाग्यो, खुसी पनि भयो। हजुरहरू सबैजना आइदिनु भयो, आफ्नो परिवार सबैजना आएर एकै ठाउँ बसेर हेरियो। मलाई त्यो कान्छालाई पिट्दाखेरि र अदा नाति गर्दा मेरो मन रोयो नानी। मलाई यही हो, मलाई अर्थ त ठिक लाग्यो। मेरो बाबुलाई सबैहरूले आशिष दिनुहोस्, मेरो बाबुलाई यहाँभन्दा माथि अलि राम्रो होस् मेरो कान्छाको, म त्यही भन्छु नानी। अब अर्को के होइन।
हस्, म भाउजूसँग थोरै जोडिन्छु। श्रीमानको त्यो दुःख तपाईँले हामीसँगै अन्तर्वार्तामा भन्नुभएको थियो, एक जमाना थियो अनुहार हेऱ्यो कि आँसु आउँथ्यो भने भन्नुभएको थियो, आज त्यो कुराहरू कतिको सम्झिनु भयो?
आज मलाई त्यो चिजहरू सम्झिँदा चाहिँ आज मलाई उहाँको अनुहार हेर्दा मलाई आँसु आउँथ्यो भनेपछि त्यो आँसुले चाहिँ काम गरेछ भन्ने फिल भयो। काम राम्रो बनाएको छ नि त, राम्रो काम गर्नुभएको छ। के भनौँ, म त केही भन्नै सकिरहेको छैन।
आमालाई कतिको मिस गर्नुभयो तपाईँले चाहिँ? विशेष गरेर अब एउटा आमा त लिएर आउनु भएको छ होइन, घरको आमालाई कतिको मिस गर्नुभयो?
मैले मम्मीलाई मिस गरेँ, बाबा आउनु भएको छ मेरो चाहिँ होइन, तर मैले चाहिँ म आफूले आफूलाई नै मिस गरेँ। लाइक मैले चाहिँ एटलिस्ट मेरो बच्चालाई चाहिँ त्यति सङ्घर्ष गर्न नपर्ने चाहिँ बनाउन सकौँ भनेर चाहिँ एउटा हुन्छ नि दृढ सोच राखेँ, त्यही हो।
श्रीमानको कामको अलिकति तारिफ गरौँ न। अब आज एज अ अडियन्स भएर हेर्दै गर्दाखेरि के के पाउनुभयो?
एज एन अडियन्स भएर हेर्दाखेरि चाहिँ एउटा सामान्य मिडल क्लासको परिवारले चाहिँ कुन अवस्थाबाट कुन अवस्थासम्म चाहिँ गुज्रिनुपर्छ र कुन चिजलाई चाहिँ हामीले जिन्दगीमा प्राथमिकता दिँदाखेरि चाहिँ कस्तो अवस्था आइपर्दो रहेछ भनेर चाहिँ यहाँ खुलस्त देखाइएको छ नि त। सो एउटा स्टुडेन्ट लाइफदेखि लिएर होइन, एउटा पारिवारिक समस्या र सम्बन्ध सबै कुरालाई देखाइएको छ। इमोसनल पनि छ, कमेडी पनि छ, राम्रो लागेको छ।
हाँस्नु भयो नि, हाँस्ने ठाउँमा।
हाँस्यौँ नि, कति हाँस्ने ठाउँ थियो, हाँस्यौँ, मजाले हाँस्यौँ। अझ हाँस्ने भन्दा नि धेरै त हामीले अझ त्यो ठाउँमा यो बोले भए हुन्थ्यो नि भन्दा पछाडिबाट कराइराखेको थियौँ, मै भनिराखेको थिएँ, रमाइलो भयो।
अब आमा के भन्नुहुन्छ?
सबै ठाउँ त ठिकै भयो, त्यो फोक्कर कुरो गाला दल
सबै स्टोरी भन्न मिल्दैन आमा।
नानी के गर्ने र, एकदम उ भयो त्यो चाहिँ मलाई कान्छाको हो तेरी।
भन्नु हुँदैन, लाग्यो हो, ख्याल ख्याल गरे हो त्यो।
ल ल नानी, अब यही हो, अब जति कुरा गरेँ।
शुभकामना कसरी दिनुहुन्छ? तपाईँको छोराले बनाउनु भएको चलचित्र आजबाट नेपालभरि देशैभरि लाग्दैछ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर के भन्नु,
दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई बाबुको कान्छाको फिल्म हेर्न आइदिनु होला भनेर भन्छु, भन्नु न।
बाबुको फिल्म हेर्न आइदिनु होला सबैजना, हजुरहरू टाढा टाढाको नि आइदिनु होला, म त्यही भन्छु, अरू त के भन्नु।
पछि दाइ कस्तो हुनुहुन्थ्यो सानोमा?
हजुर
कान्छा कस्तो हुन्,
सानोमा कस्तो हुनुहुन्थ्यो कान्छा?
कान्छा ठिकै थियो,
उपद्रो कतिको गर्नुहुन्थ्यो?
साह्रै उपद्रो नि गर्ने थिएन। के भयो नि मेरो कान्छा चाहिँ त्यति साह्रै उपद्रो नि गर्ने थिएन,
पैसा मात्रै चोर्ने।
अर्काको घर यताउता नि हिँड्ने थिएन नानी, जस्तो दियो उस्तै खान्थ्यो, नमिठो खान्थेन, यति खाने हो, अहिले पनि यति खान्छ, ठिकै छ। अब अहिले झन् बेलामा खाना नि पाउँदैन, बेला सुत्न नि पाउँदैन, दुःख त दुःखै छ नि नानी, एकदम दुःख हो नि। दुःख के नगरे भए यत्रो संसार के बन्थ्यो त होइन त। हजुरहरू यत्रो काका टाढादेखि आउनुभयो, हेरिदिनु भयो, खुसी लाग्यो। फेरि फेरि नि हजुरहरू आएर हेरिदिनु होला मेरो कान्छाको फिल्म। अब हामी त टाढा छौँ हजुर, यही हो, म यही भन्छु हजुर।
हस्, धेरै धेरै
आमासँग बसेको त एकदमै त्यो एकदमै बेहाल अवस्था हुन्थ्यो। मम्मी रोइरहनु भएको थियो अरे अहिले सुन्दाखेरि। म मम्मीसँग चाहिँ अलिक टाढा बसेँ, त्यही हुन्छ भनेर मलाई थाहा थियो त्यो।
दाइ, हुन त यो सोध्ने प्रश्न त होइन दाइ, तर चलचित्र हेर्दै गर्दाखेरि अहिलेसम्म कति पटक जति आँसु झऱ्यो होला चलचित्र हेर्दै गर्दाखेरि?
हेर्दा
आज मात्रै होइन, हल त्यसदेखि नै।
होइन, म लेख्दादेखि नै, म कहाँ लेख्थेँ?
ए म भन्छु होइन, मान्छेहरूले के होइन फिल्म लेख्नको लागि अब कति छ नि त, यस्तो गर्नुपर्छ, अगाडि सोर्टमा जाने, लाइक फ्रेस दिमागले सोच्ने भनेर चाहिँ उहाँ मिडिया हबमा माथिपट्टि सबैको अफिस हुन्थ्यो कि उहाँको अफिस छैन कि। मिडियामा त्यो फालेको कुर्चीहरू हुन्थ्यो नि, त्यो कुर्चीहरू बाहिर राखिन्थ्यो, त्यहाँ एउटा कुर्ची हुन्थ्यो, कक्रोचै कक्रोच हुन्थ्यो कि। अनि त्यो फालेको एउटा अफिसमा नयाँ कुर्ची लिएर आएपछि माथिपट्टि राख्ने स्टोर जस्तो थियो, त्यहाँ हुन्थ्यो भाँचेको कुर्ची हुन्थ्यो। अनि त्यहाँ बसेर अनि लेख्ने हो कि। अनि कहिलेकाहीँ म गएको बेलामा त्यहाँ आएको बेलामा त्यहाँ नबस्दा लड्छ भनिन्थ्यो कि, कुर्ची पनि भाँचेको हुन्थ्यो। त्यस्तोमा बसेर लेखेको हो कि। त्यो कुरामा चाहिँ म कस्तो ग्रेटफुल, यस्तो सम्मान लाग्छ कि मलाई। त्यहाँबाट चाहिँ मैले उहाँबाट सिकेको कुरा त्यो हो कि लेख्नलाई नि दिमाग चाहिने, मन चाहिने रहेछ कि। त्यो ल्याभिस पुरा रिसोर्टमै गएर यहाँ त्यो केही पनि होइन रहेछ, मलाई त्यस्तो फिल हुन्छ। अनि मलाई अहिले त्यस्तै लाग्छ कि। अनि हजुरले भन्नुभयो नि त्यो सिनहरूमा तपाईँलाई कस्तो माया लाग्दो देखेछ भने त्यो लास्टको एउटा सिन छ कि, त्यो सिनमा उहाँ त्यस्तै भयो कि त्यो कामले एउटै मान्छे एउटै टाउको म गर्छु, म दर्शकहरूको मन जित्छु भनेर लागिसकेछ होइन। यता पनि भ्याउ उता पनि भ्याउ, यता पनि कोही पनि छैन नि त हात बटाउने होइन, सबैदेखि लिएर त्यो के अरे व्यवहार केले थिचेर नै हो कि, त्यो कामले नै थिचेर नै त्यो अनुहारहरू छ नि यत्रो कामले नै थिचेर। आज कति 6 महिना 7 महिना भयो होला घरमा अहिलेसम्म एक छाक दाल भात तरकारी पनि खाएको छैन,
कुदिरहेको छ
कसरी सकिरहनु भएको छ?
खाएकै छैन
होइन। म चाहिँ एकदमै काम प्रेमी मान्छे हो होइन। म गोर्खाबाट आउँदा म के अरे मेरी बासीमा गएँ, त्यहाँ पनि मैले कामले नै जितेको हो, मेरो कोही पनि थिएन होइन। म कामले नै जितेर केदार दाईसँग सीताराम दाईसँग काम देखाएरै म त्यहाँ क्यारेक्टर पाएँ, केदार दाईले बनाइदिनु भयो। र अहिले सिनेमा गर्दा पनि डेफिनेटली कामै हो होइन। मैले कामै देखाउनुपर्छ भनेर मलाई आउने कमेन्टहरू, मलाई उडाउने चिजहरू मैले केही चिजलाई नै हेरिनँ क्या। त्यो कारणले गर्दा म सिनेमा चाहिँ अहिले अब तपाईँले हेर्नुभयो, तपाईँहरूले राम्रो भनिदिनु भएको छ, म त्यहीबाट अलिकति खुसी छु, अहिले अलिक फ्रेस हुन्छु जस्तो लागिरहेको।
अब आज 1 गते आजैबाट देशभर एकदमै रिलिज भइसकेको छ। अब हामी अन्य हलहरूमा पनि अझै भेट्न बाँकी नै रहेको छ। सो के भन्नुहुन्छ, अब यो फर्स्ट सो नै एकदमै हाउसफुल बन्यो, धेरैजना दर्शकहरू रुँदै रुँदै आउनुभयो, इभन अहिले पनि तपाईँको आँखा रसाइरहेको छ। के छ दर्शकहरूलाई तपाईँको तर्फबाट भन्नुपर्ने सन्देश?
मैले भनिहालेँ, म एउटा भुइँ मान्छे, एकदमै साधारण मान्छे। मैले यही कलाकारितामा आएर दुःख गरेर यहाँसम्म आएको 15-16 वर्षदेखि हजुरहरूले मलाई एकदम माया गरिदिइराख्नु भएको छ एकोहोरो रूपमा। त्यही चिजलाई म टुट्न दिने छैन, दिएको छैन। सिनेमा घरसम्म आएर एकपटक चाहिँ सिनेमा हेरिदिनुहोस्, आमाप्रतिको सम्मान, माया, पढाइमा नम्बर होइन, सबै कुराहरू मैले कोसिस गरेको छु र यो फुल प्याकेज हो जस्तो लाग्छ मलाई।
सबै
राम्रो छ है? ओके, मन छोयो। ओके, कस्तो लाग्यो दिदी? कस्तो लाग्यो?
एकदम राम्रो छ मुभी, एकदम राम्रो छ। आमा शब्द नै काफी छ, एकदम मन छोयो।
हजुर, मन छोयो होइन?
हरेक आमा बुवाको सपना चाहिँ आफ्नो छोराछोरी चाहिँ सफल भएको हेर्ने चाहना हुन्छ। ठ्याक्कै यही मुभीमा चाहिँ एकदम राम्रोसँग
देखाएको छ है। हस्, ओहो दिदी त अझै भावुक भइरहनु भएको छ।
म त एकदम मन छ, एकदम लास्ट त भन्नै नसकिने, आमा नभएको
मन छोयो होइन? ओके, हजुर, ओहो, आमालाई धेरै सम्झिनु भयो। हस्, thank you दिदी। ओके, यति बेला धेरैजना दर्शकहरू चलचित्र हेरेर निस्किँदै हुनुहुन्छ। दिदी कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, म रोएको पनि छु हेर्नु है, एकदम राम्रो छ।
हजुर,
हजुरहरू चाहिँ एकचोटि हेर्न आइदिनु होला।
आमासँग रिलेटेड भएको भयो, अलिकति बढी मन छोयो।
आमासँग रिलेटेड भाषादेखि लिएर हुन्छ नि, त्यो गाउँमा गरिने मेहनत हुन्छ नि, हामी पनि यत्तिकै त सहरमा आएको होइन, गाउँको मेहनतदेखि लिएर सहरमा त्यो ठुल्ठुला महलहरू हामीले यत्तिकै देख्न पाएको होइन, होइन, सङ्घर्षले नै गर्दाखेरि हो।
हो,
सो त्यही भएर तपाईँहरू एकचोटि हेर्नै आउनुपर्ने हुन्छ सबै कुरा थाहा पाउनको लागि।
हस्, धन्यवाद।
राम्रो छ हजुर।
के कस्तो लाग्यो?
ए यो चाहिँ हामीले पनि सानोतिनो अभिनय गरेको हो।
हजुर,
यसै पनि राम्रो बल्छी धुर्मुसको सधैँ राम्रो थियो, त्यसैमाथि अहिले यो फिल्मले त कसैले पनि नछुटाउनु होला। जस्तो म आएँ भने मैले मेरा छोरा बुहारी छोरी सबैलाई मैले पालैसित हेर्न पठाउने छु। हेर्नलाई कसैले पनि नछुटाइकन हेरिदिनु होला। साह्रै मन छोयो। म त आउँदै पनि
ल, आमालाई सम्झिनु भयो होइन? किनकि
आमालाई यता एकातिर आमा मेरो भर्खरै बितेको, अर्कोतिर छोराहरू बाहिर होइन दुःख गर्न गएको छ, आफूभन्दा टाढा छ। एकदमै गाह्रो भयो।
हस्, धन्यवाद। बुवा कस्तो लाग्यो हजुरलाई? हजुर,
म यही कथामा हुर्केँ।
आफ्नै कथा भने जस्तो लाग्यो है? हजुर, कस्तो लाग्यो सर हजुरलाई?
इमोसनल, भावुक बनाउने खड्केको दाइ।
हजुर, हजुर, राम्रो, कस्तो लाग्यो?
सबभन्दा अगाडि चाहिँ एकदम
हाँसिलो नै थियो। हाफपछि चाहिँ एकदम हामीलाई एकदम भावुक बनाइदियो।
हजुर, आँखाबाट आँसु झारिदियो होइन? कस्तो लाग्यो?
सोचे भन्दा राम्रो, एकदम राम्रो जस्तै लाग्यो क्या, एकदमै भावुक बनायो।
सोचे भन्दा
आमाको स्टोरी एकदमै राम्रो छ। सबैले हेर्न आइदिनु होला एकपल्ट।
कस्तो लाग्यो? कस्तो लाग्यो?
यस्तो थियो त्यो मलाई चाहिँ के थियो भने एउटा त्यो गाउँबाट आएको क्यारेक्टर होइन, अनि त्यो क्यारेक्टरले काठमाडौँमा आएर पाएको सङ्घर्ष दुःख चिजहरूले गर्दाखेरि म चाहिँ कस्तो भने एक्टिङ गर्दाखेरि चाहिँ लगभग त्यो 100% दिनुपर्छ भनेर म चाहिँ एकदम डुब्थेँ क्या। त्यो कारणले गर्दाखेरि म अहिले पनि त्यही जोनमै छु, अब बिस्तारै बिस्तारै निस्किने कोसिस गरिरहेको छु।
इभन त्यो फोहोरको सिन थियो नि, अब इभन हाम्रो त्यो त ट्रेलरमा नि आयो, त्यो सबै उहाँले रियलमै गर्नुभएको हो कि। त्यो फोहोर के डङ्गुर भन्छ होइन, फोहोरकै डङ्गुरभित्र पसेर निकालेर त्यहाँ जे थियो मतलब छैन, त्यो कपडा त्यो फोहोरमा लगाएको कपडा चाहिँ हामीले पछि रिसुट गर्दाखेरि पनि त्यही कपडा लाउनु पर्ने, तर हाम्रो ड्रेसकोमा चाहिँ के भएछ भन्दा त्यही कपडा जस्ताको त्यस्तै चिसो कपडा नै त्यत्तिकै पोको पारेर राखिएछ। अब त्यो फाल्ने भनेर रिसुट गर्दा त फेरि चाहियो त्यो, अनि त्यही यसरी निकालेर त्यही नै लगाइसकेको।
मलाई चाहिँ जस्तो मैले त्यो फोहोरको कपडा चाहिँ के थियो भने म चाहिँ केही पनि कुराहरू आर्टिफिसियल नदेखियोस् होइन, मेरो हात खुट्टाहरू फुट्नुपर्छ भनेर मैले 3-4 महिना अगाडिदेखि खुट्टाहरू यसरी नदलिकन राखेको थिएँ, खुट्टाहरू फुटेको थियो होइन, हेर्दाखेरि एकदमै चिरचिर हुने, मान्छेले देख्दा कति घिनलाग्दो थियो, तर म त्यो क्यारेक्टरलाई गरेँ। अनि फोहोरको लुगा पनि मैले चाहिँ साथीहरूले चाहिँ एउटा लुगा ल्याउने अनि त्यसलाई चाहिँ उ गरेर मैलो बनाउने भन्नुभएको थियो, होइन भनेर मैले बस पार्कमा गएँ, फोहोरमै काम गरिरहेको मान्छेलाई मैले गाडीमा हालेर ल्याएँ।
मागेर हामी किनेर
अनि ल्याएर उहाँलाई हाम्रो प्रडक्सन मेरो उज्जवल भाइले चाहिँ ल नयाँ किनेर दियो, अनि त्यो लुगा मैले लाएँ।
नयाँ।
हरेकचोटि लाएर यस्तो खोल्दाखेरि च्याप्प हुन्थ्यो, च्याप्प च्याप्प हुन्थ्यो। तर मैले कोसिस त गरेँ, हजुरहरूले अब thank you so much, thank you.
एकदमै राम्रो भएको छ दाइ। अब आमासँग रिलेटेड भएको भएर धेरैजना रुँदै रुँदै आउनुभयो अघि होइन, कतिको मिस गर्नुभयो आमालाई आज?
मैले ममलाई मिस गरेँ अभियसली, मैले हिजो नै भनेको थिएँ। अनि हाम्रो चाहिँ गाउँमा भजन हुन्छ होइन, कुरकुरेमा भजन हुँदाखेरि चाहिँ त्यहाँ सबैजना गाउँको मान्छे सबैजना मलाई आशीर्वाद दिइसकेको थियो, हामी पनि गएर हेर्ने हो भनेर भनिसकेको थियो। अनि मामुले म पनि हेर्छु, म मेरो बेस्ट फ्रेन्डलाई लिएर जान्छु, बाबालाई लिएर जाँदिनँ, म रुन्छु कराइसिन्छ भनेर अनि भनिसकेको थियो। एकदम धेरै मिस गरेँ म, मेरो मम्मीको कारणले गर्दाखेरि यहाँ आइपुगेको हो होइन। मम्मीले मलाई यदि त्यतिखेरको समयमा लुकी लुकी बाबाको पैसा चोरी चोरी होइन नाच्न नपठाएको भए, मम्मीले नै मलाई काठमाडौँ नलिएर आएको भए म यो स्थानमा हुन्थिनँ नि त। सो अब हाम्रो फिल्ममा अब गीत पनि छ होइन, अब त्यो कुराहरू चाहिँ त्यो चाहिँ सबैलाई पर्छ होला कि आमाले चाहिँ आफ्नैसँग पनि लडेर हामीलाई जोगाउँछ कि सन्तानलाई चाहिँ आफू मरेर नै।
आफू मरेर हामीले अब त सिनेमा आइसकेको छ होइन, आमा भनेको यस्तो चिज हो कि यस्तो मान्छे हो कि जो चाहिँ आफू मर्छ क्या, अनि सन्तानको लागि चाहिँ मरेर जिन्दगी गरिदिन्छ क्या, त्यो चिज हामीले देखाउन खोजेको हो क्या।
एकदमै आमासँग रिलेटेड भएको एकदमै यो जति पनि सिनहरू छ सबै सिनहरूले मन छोयो। हजुरको Mummy पनि आउनुभएको छ चलचित्र हेर्नको लागि, आमासँगै बसेर हेर्दै गर्दा चाहिँ अलिकति फरक अनुभव भयो दाइ।
Thank you. होइन म सँगै बसिनँ किनभने म र योगेशजी हाम्रो म्युजिसियन अनि पदम भाइ बसिरहेको थियौँ, हामी सबैजना रोइरहेको थियौँ।
अनि म चाहिँ यही भन्छु, आमा बाबा जो जसको पनि हुनुहुन्छ रियल लाइफमा जो अलाइभ हुनुहुन्छ, हुँदाखेरि नै हजुरहरूले माया आफूले दिने धेरै होला कम होला, जिउँदो हुँदा नै सक्दो आफ्नो आमा बाबालाई माया गर्नुहोस्, प्यारेन्ट्सलाई। जस्तै म अब जस्तै म त सानो एजमा मेरो मम्मी बित्यो नि त, अनि त्यसले गर्दा मैले त्यो मम्मीको सपना पुरा गर्न सकिनँ। तर आज जस्तै यो स्टोरी जस्तै फिल्म जस्तो भइरहेको छ क्या मेरो रियल लाइफमा। जस्तै आज दिन मैले घर पनि बनायो, गाडी नि चढायो, बच्चा नि बनाएँ, तर मेरो आमै हुनुहुन्न क्या, त्यही भइरहेछ क्या फिल्ममा नि। अनि त्यो देख्दा चाहिँ अनि मान्छेलाई चाहिँ हुँदा नै पुज्नुपर्छ। मैले पुज्ने त पुजेँ, तर काइन्ड अफ मैले भन्न खोजेको चाहिँ अब जस्तै मेरो मम्मी रोगी हुनुहुन्थ्यो, मैले फिनान्सियली केही सपोर्ट गर्नु सक्थिनँ, त्यो कुरा अहिले छ, तर मेरो आमै छैन, तर बाउ छ, बाउलाई गरिरहेको छु, त्यति चाहिँ छ।
ओके, के भन्नुहुन्छ अब दर्शकहरूको यो मायालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
एकदम एकदम thank you so much, धन्यवाद भन्न चाहन्छु। हेरिदिनु होला, त्यही नै हो।
हजुर।
हजुरलाई देख्दै पनि अघि दर्शकहरू रुँदै रुँदै निस्किराख्नु भएको थियो कि आमाले एकदमै धेरै रुवाउनु भयो। आमा धरती हो, जननी हो, सबैलाई थाहा छ, तर तपाईँको जुन खालको आजको क्यारेक्टर रहेको थियो एकदमै राम्रो लाग्यो हामीलाई। तपाईँलाई चाहिँ हेर्दै गर्दा आफ्नो क्यारेक्टरसँग कतिको डुब्नु भयो तपाईँ आज एज अडियन्स भएर हेर्दा?
मैले अडियन्सबाट हेर्दा आमा त आमा नै हो, आमासँग कसैले काहीँ काहीँ पनि दाँच्न सकिँदैन, कोहीसँग दाँच्न पनि सकिँदैन। आमा त जहिले महान हुन्छन्, के भन्ने, आमाको गुण केही गरे पनि तिर्न पनि सकिँदैन जस्तो लाग्यो। म पनि आफू पनि भावुक
आफ्नी आमालाई चाहिँ कतिको सम्झिनु भयो आज?
मैले एकदमै सम्झेँ, पल पल सम्झेँ। मैले मेरो मम्मीलाई भनेको छु। आज मम्मीलाई अलिक सन्चो भएन भनेर आउनु सक्नु भएन, मम्मीलाई पनि बोलाएको थिएँ।
यहाँबाट खिच्दै होला, परबाट फोटो फोटो फोटो।
त्यही एकदमै पल पल सम्झेँ मैले एकदम।
आज यो जुन खालको चाप देखियो नि दर्शकहरूको हलमा आज 1 गते, कस्तो लाग्यो आजको दिन?
हजुर हजुर हजुर।
यो सुरुवात नै असाध्यै राम्रो भएको छ तपाईँहरूको।
अनि फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्ण नेपाली दाजुभाइलाई। र आज माघको 1 गतेको दिन हाम्रो फिल्म सम्पूर्ण नेपालको हल हलमा लागेको छ र आज हाम्रो फर्स्ट डे फर्स्ट सो, आज हामीले पनि फर्स्ट टाइम फर्स्ट हेरिरहेछ र अभियसली फिल्म एकदम राम्रो बनेको छ होला, हजुरहरूले देखिरहनु भएको छ पब्लिकको रिभ्यू पनि, र हजुरहरूले पनि आएर हलमा टिकट काटेर हामीलाई सपोर्ट अनि माया गरिदिनु होला, अनि त्यही भन्न चाहन्छु म चाहिँ।
अपेक्षा कतिको छ तपाईँलाई? अब सिङ्गो चलचित्र नै तपाईँहरूले नै बोक्नु भएको छ, कतिको डर छ, कतिको एक्साइटमेन्ट छ अझै के होला भनेर?
हामी सबैले बोकेका छौँ, एक्साइटेड पनि छु, डर त पक्कै छ। आज रातभरिमा म 10 चोटि जति बिउजेँ होला, अझ बढी बिउजेँ होला।
हजुर हजुर।
जतिखेर नि अब कतिखेर भोलि के हुने हो भन्ने एकदमै एकदमै डर छ पनि। तर यहाँहरूको साथ सहयोग माया अनि हजुरहरूको साथले पक्कै पनि राम्रो होला।
रातभरि निदाउनु भयो नि तपाईँ?
म नि एकदम लेट नाइटै सुतेँ हिजो, काहीँ न काहीँ त्यो एउटा डर थियो, जब आज आएर चाहिँ अलिकति अँ भन्ने पनि एउटा त्यो एउटा जोस अलिकति हुन्छ नि, जस्तै म 3 बजी राति सुतेको अनि बिहान उठेर ला आज के होला त, मान्छेले कस्तो लिएला मेरो क्यारेक्टरलाई, जस्तो हाम्रो फिल्मलाई भन्दाखेरि आज यो फर्स्ट हल भयो र अब अझै हामी हलहरू हल हलमा जान्छौँ र मान्छेको प्रतिक्रिया हेर्दै हेर्दै हिँड्छौँ। हस् हुन्छ,
हस्, तपाईँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना। आज माघ 1 गतेबाट गोबर गणेश देशैभर रिलिज भइसकेको छ। पक्कै पनि एकदमै धेरै धेरै मन छुने चलचित्र बनेको छ। हामीले हेरिसक्यौँ, दर्शकहरूलाई पनि हेर्नको लागि अनुरोध गर्दै यहाँहरूको टिमलाई एकदमै धेरै धेरै बधाई, शुभकामना।
Thank you हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much. र दर्शकहरू जसले हेर्नुभयो आफूलाई के कस्तो लाग्यो फिल्म कमेन्ट गर्नुहोला। हजुरको कमेन्ट नै अथवा आफ्नो सामाजिक सञ्जालमा लेखिदिनु होला, यो नै हाम्रो लागि पुण्य हुनेछ। धन्यवाद।
हस् हुन्छ, thank you thank you.
अब यस्तो क्या, अस्ति हामीले चाहिँ दुई तिनजना मात्रै बसेर हेरेका थियौँ प्रिभ्यूको लागि होइन, र आज धेरैजनासँग बसेर हेर्दाखेरि त्यो क्राउड हुन्छ नि, हाँस्दा हाँस्ने रुँदा रुने, त्यो यस्तो मजा आयो कि झन् मजा आयो क्या। पहिलोचोटि भन्दा झन् दोस्रोचोटि झन् मजा आयो क्या, बढी आयो क्या। अनि खुसी पनि छु म, यति धेरैजनाले हेरिदिनु भएको छ होइन, माया पनि त्यस्तै गरिदिनु भएको छ, राम्रो फिडब्याकहरू दिइरहनु भएको छ होइन। यो त एकदमै ठुलो एउटा हुन्छ नि, अब एज एन एक्टर र यो फिल्मको कलाकारको हिसाबले पनि एकदमै खुसी छु म चाहिँ आज।
अब सुरुवात नै एकदमै राम्रो भएको छ, उत्कृष्ट भएको छ। अपेक्षा कतिको रहेको छ? तपाईँको पहिलो चलचित्र ब्लकबस्टर, सायद यो सेकेन्ड चलचित्र पनि ब्लकबस्टर हुने सङ्केत चाहिँ देखिएको छ आजबाट।
होइन, म आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु हिजोको दिनदेखि चाहिँ, किनकि हिजो मैले जब सेकेन्ड फिल्म पनि हेरेँ नि मेरो, अनि लाग्यो कि अब यो फिल्मले केही न केही चाहिँ गर्छ है, किनकि अहिलेको यो चलिरहेको यो जुन ट्रेन्डिङ छ होइन, त्यो ट्रेन्डिङकै जस्तै टाइपको एउटा फिल्म, एउटा राम्रो आजभन्दा 15-20 वर्ष अगाडिको कथावस्तुमा एकदमै राम्रो हेर्नको लागि सिम्पल परिवार बसेर हेर्ने खालको चलचित्र बनेको छ होइन। हाँस्दा हाँस्दै कति बेला रुवाउँछ थाहा नै पाइनँ। म आफै कलाकार भएर भनेको होइन, मैले म एउटा अडियन्स भएर हेर्दाखेरि त्यस्तो गाह्रो भयो मलाई। म यति भकानेर रोएँ हिजो, लाज लागेर म दाइहरूको यता हुनुहुन्थ्यो, म उता गएर बाहिर गएर रोएर मुख धोएको क्या मैले हिजो के। आज चाहिँ मैले ध्यान दिएरै हेरिनँ किन थाहा छ, आज पनि किनकि अब हल्का आ बिग्रिन्छ आँखा साखा भनेर मैले आज म सेन्टिमेन्टल सिन हुँदा लुकेर यताउति गरेर हेर्थेँ, त्यही पनि हान्थ्यो क्या, त्यो साउन्डले पनि हान्छ नि त होइन। जस आफूले आफूलाई भाग्यमानी ठान्छु, यस्तो अर्को यस्तो गोबर गणेश जस्तो सिनेमामा म जोडिन पाएको रहेछु भनेर अहिले रियलाइज गरिरहेको छु मैले।
आमासँग रिलेटेड भएको भएर अलि बढी भावुक बनाइरहेको छ।
आमा त ठ्याक्कै आमा भन्ने बित्तिकै त मलाई त होइन, अब के भन्नु, यो आमा अहिले पनि यो कुरा गऱ्यो भने मलाई गाह्रो हुन्छ होइन। अब यो खासमा म त्यो आमाकै पार्टहरू स्किप स्किप गर्दै बसिरहेको थिएँ क्या म हेर्ने बेलामा। अब त्यो एउटा क्यारेक्टर गाउँबाट सहरसम्म आउँदाखेरि त्यो आमाले गरेको बिदाईदेखि लिएर कता कता अब त्यस्तै साह्रो त भएको छैन मेरो लाइफमा पनि, त्यही पनि केही केही कुराहरू मिल्छन् क्या, आफ्नै आमा देखिरहेको थिएँ मैले यो आमालाई हेर्दाखेरि क्या होइन। हो त्यो भएको भएर चाहिँ त्यो आमाले पाएको दुःखमा मेरै आमाले पाएको दुःख जस्तो लागिरहेको थियो मलाई, मैले पाएको दुःखमा गणेशले पाएको दुःख देखिरहेको थिएँ होइन। हो त्यो भएर चाहिँ एकदमै धेरै अलिकति गाह्रो चाहिँ भयो है। यो परान हेर्दा एकचोटि यस्तो भएको थियो मलाई होइन, लास्ट टाइम बाउ छोराको थियो त्यो पनि होइन, त्यो पनि मसँग कता कता आफ्नो रियल लाइफमा मिले जस्तो भएको थियो। यो पनि कतिपय कुराहरू मिलेका छन् र त्यही भएर पनि होला सायद यो फिल्म राम्रो लाग्यो मलाई।
हस्, तपाईँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना।
हजुर
आज माघ 1 गतेबाट गोबर गणेश देशैभर रिलिज भइसकेको छ।
हजुर हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद, Thank you so much सबैजनालाई।
एकदमै धेरै धेरै सफलताको शुभकामना। हस्, thank you.
ठिक छ यार, कस्तो दिमागै चल्दै आएन, कस्तो राम्रो फिल्म आएको छ।
तर ठिक छ होइन, फिल्म त एकदम राम्रो रहेछ।
म हिजो।